हामी देख्न सक्छौँ उहाँहरूले जोखिम मोलेर ढुङ्गाहरू तान्दै हुनुहुन्छ र विशेष गरी यो ढुङ्गाहरू तानिसकेपछि यो ठुला ढुङ्गाको आड लिएर यहाँनिर ग्याबिङ लगाउने हुनेछ। यहाँ ग्याबिङ लगाइसकेपछि यतापट्टि रक गार्डन छ, रक गार्डनलाई पनि बचाउनेछ र तल्लोपट्टि मितेरे पुल छ, त्यसलाई पनि बचाउनेछ। हामी पारिपट्टि देख्न सक्छौँ, पारिपट्टि भने यसभन्दा अगाडि लगाएको जुन पर्खाल छ त्यो पर्खाल निकै मजबुतीको साथ लगाएको कारणले गर्दाखेरि त्यसदेखि उता रोज गार्डन छ, रोज गार्डनमा भने यो खतरा मुक्त भइरहेको हामी देख्न सक्छौँ। हामी कुराकानी गर्न चाहन्छौँ, तथापि खोलामा भएको कारणले गर्दाखेरि कुराकानी गर्न अलिकति असहज भइरहेको छ। हामी तपाईँलाई दृश्य नै देखाउँछौँ। कताबाट जान सकिन्छ?
दुईजना मात्रै आएको, पल्लो घर पल्लो घर।
दुईजना मात्र आउनुभएको? अरूलाई चाहिँ किन टोलमा खबर नगरेर?
होइन, यस्तो थाहा नभएर राति 8, 8:30 बजे मात्रै थाहा भएको।
ओहो,
यो बिरुवा रोप्नु जाने भनेर चाहिँ आउने कुरा भइरहेको थियो हाम्रो, तर आज अब यो श्रमदान रहेछ। अनि 8:30 बजे राति मात्रै थाहा भयो। राति दिदीबहिनीलाई डिस्टर्ब नगरेको हामी समूह धेरै छौँ दिदीबहिनी धरान 11।
भनेपछि अर्को हप्तामा आउनुहुन्छ।
अर्कोचोटि फेरि फेरि हामी समूह नै आउँछौँ।
आज अलिक गाह्रो हुन्छ होला आज, किनभने ढुङ्गा ओसार्नु पर्नेछ, अलिक गाह्रो हुन्छ होला।
हजुर हजुर, त्यही भएर बुढी दिदीहरू हुनुहुन्छ, खुट्टाहरू दुख्ने, त्यही भएर नल्याएको।
ठिक छ, सही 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 कुरो भयो। धेरै धेरै धन्यवाद।
अवसर मिलाएर आउँछौँ हामी फेरि फेरि।
धेरै धेरै धन्यवाद यहाँहरूको सहभागीलाई। यसै गरी हामी विष्णु मेमोरियलका विद्यार्थीहरू देखिरहेको छौँ। भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो मिडियामा। तपाईँहरूको हातमा यति बेला कलम हुनुपर्ने, कपी हुनुपर्ने, आज ढुङ्गा बोकिरहेको छ। हात देखाउनु त उता क्यामेरामा। यो चिल्लो हात छ, चिल्लो हातमा मैला लागिरहेछ, सिकसिक लागेको त छैन?
छैन छैन, हजुर एकदम
छैन है। काम गर्न मजा आइरहेछ। आज बिरुवा रोप्नु पर्ने तर ढुङ्गा बोक्नु पर्यो। आज अलिकति हार्डवर्क भइरहेछ है। योभन्दा अगाडि काम गरिन्थ्यो?
गरिन्थ्यो घरमा।
घरमा गरिन्थ्यो? के के काम गरिन्थ्यो घरमा?
के काम गरिन्थ्यो, बढालिन्थ्यो, भाँडाकुँडा मोलिन्थ्यो।
बढाउने काम। आज सरहरू, आज मिसहरू सरहरू पनि हुनुहुन्छ? हुन्छ। ए मिसको नाम भनिदिनु न।
मेरो नाम मन्जु सुवेदी, विष्णु मेमोरियल मावि धरान 9।
कुन चाहिँ विषय पढाउनुहुन्छ?
म नेपाली विषय पढाउँछु।
नेपाली विषय पढाउनुहुन्छ, साहित्य।
हजुर।
आज भानुभक्तको जन्मदिन। भानुभक्तको एउटा अलिकति विवादित वधु शिक्षामा छ नि, नारीहरू हाँस्नु हुँदैन, हाँस्नेहरू बेस्या हुन्छ भन्ने कुरोहरू, त्यसलाई सम्झिनु भयो आज? आज 29 गते भानु जयन्ती, सम्झिनु भएन?
यादै भएन हौ भानु।
नेपाली शिक्षिका भएको कारणले गर्दा मैले सम्झाइदिएको। यता मिसको नाम चाहिँ
मेरो अन्सु भट्टराई, म पनि नेपाली नै हो।
कुन चाहिँ पढाउनुहुन्छ? नेपाली नै पढाउनुहुन्छ?
नेपाली सामाजिक।
नेपाली र सामाजिक पढाउनुहुन्छ। सामाजिकमा त झन् प्र्याक्टिकल त प्रायः जसो हुन्छ नि, होइन र? समाज कसरी मिल्ने के के हुन्छ र पक्कै पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, हामी विशेष गरी विष्णु मेमोरियलका विद्यार्थीहरूलाई फोकस गरेर उहाँहरू सरहरू मिसहरूसँग कुराकानी गर्दैछौँ। हाम्रो भाइलाई स्वागत छ।
ए हजुर, मेरो नाम चाहिँ डेनल राई हो।
भाइको नाम भनिदिनु न। कति क्लासमा पढिन्छ?
म चाहिँ कक्षा 10मा अध्ययन गर्छु।
10मा अध्ययन गर्नुहुन्छ। आज भाइको नेतृत्वमा स्टुडेन्टहरू छ या सरहरूले नेतृत्व गरेर आउनुभएको? विशेष गरी अब हामी सरहरूसँग कुराकानी गर्छौँ। सरहरू कहाँ हुनुहुन्छ? सर विष्णु मेमोरियलबाट हो? सर त्यहीँ ल एकछिन यता आइदिनु पर्यो। यता भने ब्याकग्राउन्डमा देखिन्छ। सर स्वागत छ यहाँलाई।
ए हजुर नमस्ते।
आज कतिजना स्टुडेन्टहरू ल्याउनु भएको छ?
हामीले आज जम्मा 50 जना विद्यार्थीहरू कक्षा 8, 9 र 10 को विद्यार्थीहरूलाई यो श्रम सम्बन्धी जस्तो जुन हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा जुन अभियान चलाइरहनु भएको छ, जस्तो यो एउटा मरुभूमिलाई पनि एउटा यो सुन्दर पार्क होइन पर्यटकीय क्षेत्र बनाउन जुन एउटा सपना बुन्नु भएको छ, त्यो सपनामा एउटा भए पनि सानो इँटा भए पनि थप्न सकिन्छ भनेर अनि आज चाहिँ हामीले सब 50 जना जति विद्यार्थीहरूलाई चाहिँ हामीले आज यहाँ ल्याएका छौँ।
हजुर, यसभन्दा अगाडि पनि सहभागी हुनुहुन्थ्यो।
हजुर सर, हामी यसभन्दा अगाडि हामी कोका खानेपानी आयोजनामा पनि हामीले विद्यार्थीहरूलाई लगेका थियौँ, साथै हामीले विद्यालयले सहयोग पनि गरेको थियो। त्यसै गरी हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धको कार्यक्रमहरूमा पनि हामी सहभागी भइरहेका छौँ।
अब हर्क साम्पाङको यो गतिविधि छ, हर्क साम्पाङको यो गतिविधिले विद्यार्थीहरूलाई, विद्यार्थीको शैक्षिक पाठ्यपुस्तकलाई के कस्तो टेवा मिल्छ, के छ
जस्तो विद्यार्थीले धेरै कुराहरू किताब पढेर ज्ञान प्राप्त गर्दा गर्दै पनि उनी।
त्यसलाई संरक्षण गर्नको लागि भनेर सम्पूर्ण लागि परेको हामी देख्न सक्छौँ।
आजको श्रमदान श्रम संस्कृति पार्कमा रहेको दायाँ बायाँ रहेको पार्कलाई बचाउन लागि भनेर ढुङ्गा ओसार्ने काम, तारजालीमा ढुङ्गा हालेर ग्याबिङ लगाउने कामहरू भइरहेको पनि यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडिको 2 हप्ता लगातार रूपमा वृक्षारोपण गरिएको थियो भने आज अत्यावश्यक रूपमा श्रम संस्कृति पार्कमा रहेको चिल्ड्रेन पार्कहरूलाई बचाउनको लागि, विशेष गरी रक गार्डनको क्षेत्रलाई बचाउन लागि यो तारजाली लगाइरहेको छ। केही दिन अगाडि पनि निरन्तर रूपमा यसरी तारजाली लगाइएको थियो भने आज व्यापक रूपमा श्रमदाताहरूको सहभागितामा यसरी तारजाली ग्याबिङहरू लगाउने काम भइरहेको छ। दर्शक मित्रहरू, स्वागत गर्न चाहन्छु हामी हरपलको अपडेट अनि चिसीफाई अनलाइन टिभीमा। आज शनिबार, हरेक शनिबार जस्तै आज पनि श्रम संस्कृति पार्कमा श्रमदान कार्यक्रम भइरहेको छ। विशेष गरी आज श्रमदानमा यसभन्दा अगाडि वृक्षारोपण गर्ने कार्यक्रम थियो भने आज चिल्ड्रेन पार्क लगायतका श्रम संस्कृति पार्कमा रहेका अनि सर्दो खर्दोबाट जोखिमयुक्त भएको क्षेत्रलाई बचाउन लागि भनेर तार जाली हालिरहेको छ। आज शनिबार अझ व्यापक रूपमा यसलाई श्रमदानको रूपमा तार जाली हाल्ने काम अनि ग्याबिङ लगाउने काम भइरहेको छ। तथापि यसभन्दा अगाडि अन्य बारमा पनि चिल्ड्रेन पार्क लगायत रक गार्डनको आसपासको क्षेत्रलाई बचाउनका लागि भनेर ग्याबिङ लगाउने कामहरू भइरहेको छ। आज थप व्यापक रूपमा यो श्रम संस्कृति पार्कमा रहेको अन्य साना साना पार्कहरूलाई बचाउन लागि भनेर ग्याबिङ लगाउने काम भइरहेको छ। यहाँ आज विभिन्न सङ्घ संस्थाहरूबाट आइरहेको छ, सङ्गीत विद्यालयबाट आइरहेको छ, विष्णु मेमोरियल स्कुलबाट आइरहेको छ, त्यसै गरी पहिचानवादी मोर्चाको तर्फबाट आइरहेको छ, अन्य सङ्घ संस्थाहरूबाट आइरहेको छ। हामी उहाँहरू कहाँ कसरीबाट आउने हो, आउनुभएको हो, के को लागि आउनुभएको हो भन्ने कुरो थप कुराकानी गर्नेछौँ। र अहिले हामी देखिरहेको छौँ यो विशेष गरी मितेरी पुल भनिन्छ यसलाई। मितेरी पुलको आसपासमा श्रमदानको अभियान अगाडि बढाइरहेको छ। यहाँनिर सेतो टी सर्ट लाउनुभएका श्रमदाताहरू पनि छन्। अन्य पहिचानवादी मोर्चाले पनि टी सर्टहरू लगाएर आइरहेको छ। अन्य सङ्घ संस्थाहरूबाट पनि सहभागी भइरहेको हामी देख्न सक्छौँ। र पछिल्लो समयमा यो मितेरी पुल छ, यसलाई अलिकति जोखिम बढेर गएको हामी देख्न सक्छौँ। आज भने निकै मौसम राम्रो छ र यहाँको भेल पनि निकै घटेर गइरहेको हामी देख्न सक्छौँ। यो भेल घटे सँगसँगै काम गर्न पनि सहज भइरहेको छ। आज मौसमले पनि साथ दिइरहेको छ र आज मौसमले साथ दियो भने पक्कै पनि यस ग्याबिङ लाउने जुन कामहरू छ, यो ग्याबिङ लाउने कामलाई निकै अगाडि बढिनेछ भने हामी देखिरहेको छौँ। हामी देख्न सक्छौँ उहाँहरूले जोखिम मोलेर ढुङ्गाहरू तान्दै हुनुहुन्छ र विशेष गरी यो ढुङ्गाहरू तानिसकेपछि यो ठुला ढुङ्गाको आड लिएर यहाँनिर ग्याबिङ लगाउने हुनेछ। यहाँ ग्याबिङ लगाइसकेपछि यतापट्टि रक गार्डन छ, रक गार्डनलाई पनि बचाउनेछ र तल्लोपट्टि मितेरी पुल छ, त्यसलाई पनि बचाउनेछ। हामी पारिपट्टि देख्न सक्छौँ, पारिपट्टि भन्ने यसभन्दा अगाडि लगाएको जुन पर्खाल छ त्यो पर्खाल निकै मजबुतीको साथ लगाएको कारणले गर्दाखेरि त्यसदेखि उता रोज गार्डन छ, रोज गार्डनमा भने यो खतरामुक्त भइरहेको हामी देख्न सक्छौँ। हामी कुराकानी गर्न चाहन्छौँ, तथापि खोलामा भएको कारणले गर्दाखेरि कुराकानी गर्न अलिकति असहज भइरहेको छ। हामी तपाईँलाई दृश्य नै देखाउँछौँ। कताबाट जान सकिन्छ? त्यो पुलबाट क्रस गर्न सकिँदैन? ए तलबाट रहेछ, अगाडिबाट छायाङ्कन गर्नुपर्ने रहेछ है। ल
सिम्पली बुझ्नु पर्दा चाहिँ
भयो। दर्शक मित्रहरू, यति बेला हामी चिल्ड्रेन पार्कको ठ्याक्कै सामान्यमा छौँ र यहाँनिर विष्णु मेमोरियलका विद्यार्थीहरूको उपस्थिति छ। यति बेला मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ मित्र अशोक विश्वकर्मा हरपलको अपडेटबाट। अनि आज शनिबारको दिन विद्यार्थीहरूको सहभागिता निकै व्यापक रूपमा देख्छौँ। सबैको हात हातमा कलम हुनुपर्ने ठाउँमा ढुङ्गा देखिरहेका छौँ। विष्णु मेमोरियल स्कुलका विद्यार्थीहरूको सहभागिताले विशेष गरी रक गार्डनको क्षेत्रमा रहेको यो चिल्ड्रेन पार्कलाई संरक्षण गर्नको लागि लागि पर्नुभएको हामी देख्न सक्छौँ। हामी एकछिनपछि हामी विद्यार्थीहरूसँग पनि कुराकानी गर्छौँ। अहिले तपाईँलाई सरस्वती माथिसम्म पुर्याउँछौँ हामी। यो ढुङ्गा माथिबाट ढुङ्गा ल्याउँदै हुनुहुन्छ। विशेष गरी यो खोला एरियामा ढुङ्गा छ, ढुङ्गा माथिबाट ल्याउँदैछ। हामी माथिल्लो भेगमा गएर तपाईँलाई देखाउँछौँ। त्यसपछि सरसर्ती आएर हामी कुराकानी गर्नेछौँ। यहाँबाट तलतिर हामी क्यामेरा देखाउँदा अत्यन्त राम्रो लस्कर लावा लस्करका साथ आजको श्रमदान कार्यक्रम भइरहेको छ। हामी सर्दु खर्दुको पूर्वपट्टि किनाराबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यहाँ विष्णु मेमोरियल स्कुलका विद्यार्थीहरूको लावा लस्कर छ। साथसाथै श्रमदाताहरू पनि उत्तिकै खट्नुभएको छ। श्रमदाताहरूमा पनि सचेत धरानी समूह, स्वतन्त्र नागरिक समूह भनेर अनि त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूह, यसरी समूह समूह छन् र ती समूहहरूले नै बनाइएको यी पार्कहरूलाई केही दिन अगाडिदेखि आएको भेलले धक्का दिएपछि फेरि थप त्यसलाई संरक्षण गर्नको लागि भनेर सम्पूर्ण लागि परेको हामी देख्न सक्छौँ। आजको श्रमदान श्रम संस्कृति पार्कमा रहेको दायाँ बायाँ रहेको पार्कलाई बचाउन लागि भनेर ढुङ्गा ओसार्ने काम, तारजालीमा ढुङ्गा हालेर ग्याबिङ लगाउने कामहरू भइरहेको पनि यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडिको 2 हप्ता लगातार रूपमा वृक्षारोपण गरिएको थियो भने आज अत्यावश्यक रूपमा श्रम संस्कृति पार्कमा रहेको चिल्ड्रेन पार्कहरूलाई बचाउनको लागि, विशेष गरी रक गार्डनको क्षेत्रलाई बचाउन लागि यो तारजाली लगाइरहेको छ। केही दिन अगाडि पनि निरन्तर रूपमा यसरी तारजाली लगाइएको थियो भने आज व्यापक रूपमा श्रमदाताहरूको सहभागितामा यसरी तारजाली ग्याबिङहरू लगाउने काम भइरहेको छ।
लड्नु होला है हाम्रो पत्रकार।
यसभन्दा अगाडि दर्शक मित्रहरू यहाँनिर यसरी ग्याबिङ लगाएको थियो। यो ग्याबिङ लगाइसकेपछि माथिबाट आउने भल यहाँनिर धक्का हान्ने जुन अवस्था थियो त्यसलाई निकै संरक्षण गरिएको छ। यो क्षेत्रमा भने यो ग्याबिङले काम गरेको छ। हामी अगाडिपट्टि देखाउन सक्छौँ, त्यहाँनिर नर्सरी थियो। नर्सरीमा यसभन्दा 2-3 महिना अगाडि लगाएको ग्याबिङले निकै संरक्षण गरिएको छ। तथापि त्यहाँनिर प्राविधिकलाई सरसल्लाह नगरिकन लगाएको ग्याबिङ भएको कारणले गर्दाखेरि त्यो ग्याबिङ 2 महिनापछि नै ढल्किएको छ, ढलिएको छ। त्यो ग्याबिङलाई हामीले बारम्बार भनिरहेको छौँ, बारम्बार प्रसारण गरेका छौँ। जमिनको सतहभन्दा मुनि एउटा जाली भस्याएर राखिएको खण्डमा त्यो राम्रो दरिलो मजबुती हुन्थ्यो। तथापि तत्कालीन अवस्थामा अलिकति हतारो प्राविधिकसँग सल्लाह नगरिकन गरिएको काम भए तापनि तत्काललाई भने त्यसले केही काम गरिएको हामी देख्न सक्छौँ। यदि त्यो ग्याबिङ नभएको खण्डमा पारिपट्टि नर्सरीदेखि लिएर सम्पूर्ण एसडिबी रोज गार्डन क्षेत्रमा क्षति पुर्याउने अवस्था थियो। आगामी दिनहरूमा हामी प्राविधिकको सल्लाह लिएर यस्ता खालका कामहरू गर्नको लागि पनि सम्बन्धितको ध्यान आकर्षण गराउन चाहन्छौँ, जसको कारणले गर्दाखेरि श्रमदाताको श्रमहरू खेर नगोस् र यसरी तत्कालको लागि टरिएको छ। आगामी दिनमा काम गर्दाखेरि भने पक्कै पनि प्राविधिकको सल्लाह लिएर काम गरिएको खण्डमा भने थप मजबुती हुनेछ र पसिनाहरू खेर जाने छैन। हामी सचेत धरानी समूहले लगाउनु भएको टी-सर्ट सहितको समूहहरू ढुङ्गा ओसार्दै हुनुहुन्छ यस क्षेत्रबाट। अनि ढुङ्गा ओसारिसकेपछि उहाँहरूले ग्याबिङ लाउनुहुनेछ। ग्याबिङ लगाइसकेपछि पक्कै पनि त्यो मजबुती हुनेछ। हामी पछाडिबाट भयौँ, अगाडिबाट देखाउनु पर्ने हुन्छ र दृश्य अगाडिबाट देखाउँ मित्र। हामी कुराकानी गर्नुपर्ने अवस्थामा काम गर्दै हुनुहुन्छ, काममा केही डिस्टर्ब हुन्छ होला, तथापि हामी विष्णु मेमोरियल स्कुलका विद्यार्थीहरूसँग भने पक्कै पनि कुराकानी गर्नेछौँ कि उहाँहरूको हातमा कलम हुन्थ्यो यसभन्दा अगाडि। खोलामा जाँदैन।
खोलामा होला नि फेरि।
कमलजी,
किन?
यति बेला विष्णु मेमोरियल स्कुलका साथसाथै अन्य महानुभावहरू पनि आउनुभएको छ। तपाईँ विष्णु मेमोरियलबाट हो
होइन होइन, हामी श्रमपथबाट, म धरान 11 श्रमिक पथबाट।
होइन? कहाँबाट आउनुभयो त? धरान 11बाट। आज धेरै दिनपछि देखेँ जस्तो लाग्यो तपाईँलाई है, हो कि होइन भन्नुहोस् त?
हो,
किन आज समय मिलाउनु भयो, त्यस्तो के छ?
समय आज म अलिक बिजी छु होइन, व्यस्त भएर अब त्यति आउन पाउँदिनँ।
व्यस्त भएर? लगभग लगभग एक वर्षपछि हो है, ठ्याक्कै मैले अनुमान गरेँ, किनभने नौलो अनुहार देखेर नि त।
हो,
कतिजना आउनुभयो?
हामी त टोल हाम्रो दिदी बहिनी हामी दुईजना मात्रै आएको, पल्लो घर पल्लो घर।
दुईजना मात्र आउनुभएको? अरूलाई चाहिँ किन टोलमा खबर नगरेर?
होइन, यस्तो थाहा नभएर राति 8, 8:30 बजे मात्रै थाहा भएको।
ओहो,
यो बिरुवा रोप्नु जाने भनेर चाहिँ आउने कुरा भइरहेको थियो हाम्रो, तर आज अब यो श्रमदान रहेछ। अनि 8:30 बजे राति मात्रै थाहा भयो। राति दिदी बहिनीलाई डिस्टर्ब नगरेको। हामी समूह धेरै छौँ दिदी बहिनी धरान 11
भनेपछि अर्को हप्तामा आउनुहुन्छ।
अर्कोचोटि फेरि फेरि हामी समूह नै आउँछौँ।
आज अलिक गाह्रो हुन्छ होला आज, किनभने ढुङ्गा ओसार्नु पर्नेछ, अलिक गाह्रो हुन्छ होला।
हजुर हजुर, त्यही भएर बुढी दिदीहरू हुनुहुन्छ, खुट्टाहरू दुख्ने, त्यही भएर नल्याएको उहाँहरूलाई।
ठिक छ, सही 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 कुरो भयो। धेरै धेरै धन्यवाद।
अवसर मिलाएर आउँछौँ हामी फेरि फेरि।
धेरै धेरै धन्यवाद यहाँहरूको सहभागीलाई। यसै गरी हामी विष्णु मेमोरियलका विद्यार्थीहरू देखिरहेको छौँ। भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
तपाईँहरूको हातमा यति बेला कलम हुनुपर्ने, कपी हुनुपर्ने, आज ढुङ्गा बोकिरहेको छ। हात देखाउनु त उता क्यामेरामा। यो चिल्लो हात छ, चिल्लो हातमा मैला लागिरहेछ, सिकसिक लागेको त छैन?
छैन छैन।
छैन है। काम गर्न मजा आइरहेछ।
हजुर एकदम।
आज बिरुवा रोप्नु पर्ने तर ढुङ्गा बोक्नु पर्यो।
हजुर
आज अलिकति हार्डवर्क भइरहेछ है। योभन्दा अगाडि काम गरिन्थ्यो?
गरिन्थ्यो घरमा।
घरमा गरिन्थ्यो? के के काम गरिन्थ्यो घरमा?
हजुर, के काम गरिन्थ्यो, बढालिन्थ्यो, भाँडाकुँडा मोलिन्थ्यो।
बढाउने काम जे सरसफाइमा विशेष गरी है।
हजुर हजुर
अनि सरसफाइमा विशेष गरी त्यस्तो काम गरिन्छ भने मेयरहरूका साङपाङले पनि हरेक बिहिबार लोकतान्त्रिक चौतारी एरियामा सरसफाइ गरिन्छ, थाहा छ?
हजुर।
त्यहाँ सहभागी भएको छ?
त्यहाँ चाहिँ भएको छैन।
भएको छैन। बिहिबार हुन्छ इभिनिङ टाइममा है। नाम भनिदिनु त।
मेरो सुम्नी राई, कक्षा 10।
सुम्नी राई, कक्षा कति? कक्षा 10। यता मिस?
हजुर।
ए यता चाहिँ मिस पर्नुभएछ है,
होइन, म पनि विष्णुकै हो।
Student
स्टुडेन्टै हो?
हजुर।
ए
scout member, को ट्युब लिडर।
ए अनि के छ आजको यो कार्यक्रम कस्तो भइरहेछ, के छ भन्नु नि?
आजको यो राम्रो भइरहेछ, मजा आइरहेछ काम गर्नलाई।
राम्रो भइरहेछ। आज कति क्लासकोहरू सहभागी हुनुहुन्छ?
अहिले हाम्रो स्कुलले चाहिँ 8, 9, 10लाई गरेको छ।
8, 9, 10लाई?
हजुर।
8, 9, 10लाई विशेष गरी यो यसलाई के भन्छ अब प्र्याक्टिकल पनि हुन्छ होला जस्तो लाग्छ।
प्र्याक्टिकल पनि हुन्छ। हाम्रो मेयरले कस्तो काम गर्दै हुन्छ भनेर हामीले एकदम प्र्याक्टिकल उयो गर्न आएको हामी चाहिँ आज।
अनि यसभन्दा अगाडि हामी क्लासमा मात्र पढिन्थ्यो, थ्योरी मात्र गरिन्थ्यो है।
क्लासमा थ्योरी गरिन्थ्यो, अनि अस्ति हाम्रो ट्राफिक अवेरनेस भएको थियो, अनि ट्राफिक पनि हामीले प्र्याक्टिकलै गरेको थियौँ त्यो सिक्नेहरू पनि। अनि हाम्रो स्कुलले चाहिँ अब थ्योरी गरेपछि प्र्याक्टिकल पनि गराउँछ।
गर पक्कै पनि त्यो प्र्याक्टिकल भयो भने थ्योरीलाई चाहिँ अलिकति दिगो हुन्छ है, सम्झिन सजिलो हुन्छ नि त।
हजुर, गराउँछ। हजुर, थ्योरी चाहिँ अब थ्योरी चाहिँ हुन्छ आफूले बुझेको हुँदैन, अनि प्र्याक्टिकलमा चाहिँ ए यस्तो यस्तो हुँदो रहेछ भन्ने दिमागमा बस्छ मजाले नै एक प्रकारले।
आज सहभागी भयो नि, आज सहभागी भएपछि भोलि अब सन्डे हो, भोलि क्लास लाग्छ होला।
हजुर। हजुर। हजुर।
भोलि सन्डेमा आजको एक्टिभिटिजहरूलाई पक्कै पनि त्यहाँनिर छलफल हुन्छ होला, के हुन्छ?
हजुर, क्लासमा अब जो जो आउनु भएको छैन आज हामी उसलाई भन्छौँ कि यस्तो यस्तो भएको थियो, अनि अर्को पालि फेरि हामी सबैजना अझै धेरै आउन चाहन्छौँ। त्यो भन्यो भने एक्सपिरियन्स बाँट्यो भने त बढ्छ, अनि त्यही भएर अब भन्यो भने उनीहरूलाई पनि हुन्छ इन्ट्रेस्ट लाग्छ, ए यस्तो यस्तो भएछ भनेर।
पक्कै पनि। नाम भनिदिनु न।
मेरो नाम श्रद्धा गौतम।
संसा गौतम, कक्षा 10।
श्रद्धा, कक्षा 9।
चन्दा?
श्रद्धा।
ए श्रद्धा, श्रद्धा, ओहो नाम नै काफी रहेछ।
हजुर।
ल धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, यसरी हामी अन्य विद्यार्थीहरूसँग पनि कुराकानी गर्छौँ। अन्य विद्यार्थीहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँनिर? मिसहरू हुनुहुन्न? यता मिसहरू हुनुहुन्छ। मिसहरूलाई स्वागत छ हाम्रो मिडियामा। आज मिसहरूले चक बोक्नुपर्ने, डस्टर बोक्नुपर्ने, हातमा ढुङ्गा बोक्नु भएको छ। कस्तो अनुभव भइरहेछ मिसहरूलाई?
कहिलेकाहीँ फरक अनुभव गरौँ भनेर हो नि त।
पक्कै पनि अब तपाईँहरू त अनुभव गर्नै पर्यो, तपाईँहरूलाई अनुभव गरिएको कुरा स्टुडेन्टहरूलाई पनि गराउनु पर्यो।
हजुर, त्यसकै लागि हामीले यही विद्यार्थीहरू लिएर आएका छौँ।
यसभन्दा अगाडि तपाईँहरू मजाले पङ्खामुनि क्लासमा थ्योरी मात्र पढाउनुहुन्थ्यो, ढुक्क हुन्थ्यो, अलिकति गर्मी त हुन्थ्यो होला।
होइन, मजाले त नभनौँ न त्यो पनि।
र पनि त शारीरिक रूपमा कष्ट त हुँदैन, मानसिक रूपमा कष्ट हुन्छ तर शारीरिक रूपमा कष्ट हुँदैन।
होइन, मानसिक कष्ट। हजुर,
आज काम गर्नुभएछ पक्कै पनि भोलि तपाईँहरूलाई अलिकति ज्यान दुख्छ होला बिहान उठ्दाखेरि पक्कै पनि, किनभने ढुङ्गा यो अलिकति हार्डवर्क हो नि त, ढुङ्गाको काम हो नि त।
होइन, यतिमै त नदुख्ला।
यसमा पनि हामी खुसी नै छौँ, विद्यार्थीहरूलाई पनि श्रम गर्नुपर्छ भनेर सिकाउनको लागि लिएर आएको।
खुसी हुनुहुन्छ तपाईँहरूलाई? मेयरले बोलाएर आउनुभएको कि तपाईँहरू आफै आउनुभयो, के छ?
हामी स्वेच्छाले खुसीले आएको हो,
होइन
स्वेच्छाले।
विद्यार्थीहरूलाई पनि लगौँ भनेर
मेयर त यसभन्दा अगाडि पत्र काट्नुहुन्थ्यो, फल्ना विद्यार्थी फल्ना स्कुलबाट आइदिनु पऱ्यो भनेर भन्नुहुन्थ्यो।
होइन, त्यो पनि भन्नुभएको होला
भन्नुभएको होला, तर हामी
ए
होला, तर कम्पलसरीली अब त्यसरी होइन नि त, हामी आफ्नै खुसीले पनि आएको हो।
चाहिँ स्वेच्छाले
भनेपछि तपाईँहरू स्कुलमा छलफल गर्नुभयो आज जानुपर्छ भन्ने कुराहरू के छ?
हजुर, स्कुलमा
हजुर छलफल गरेर
छलफल गरेर आउनुभएको?
छलफल गरेर
हामीले यत्रो हर्क साम्पाङजीको यत्रो श्रमदानको महाअभियानमा सानो भए पनि सहयोग गरौँ भनेर हामीले बिरुवाहरू अलिकति सकेको ग्लोभ्सहरू सहित अनि नानीहरू
सानो सहयोग
यसभन्दा अगाडि?
सहित आयो। अनि आज पनि लिएर आएका छौँ।
ए आज पनि ल्याउनु भयो? आज आर्थिक सहयोग पनि ल्याउनु भएको छ?
आर्थिक सहयोग ल्याएका छैनौँ, आज बिरुवाहरू र थोरै ग्लोभ्सहरू लिएर आएका छौँ।
ए ग्लोभ्सहरू ल्याउनु भएको छ। अब म आज अचानक रूपमा जे होस् यसभन्दा अगाडि लगभग लगभग बिरुवा रोपिन्थ्यो भने आज बाढीको कारणले गर्दाखेरि यो संरक्षण गर्नलाई काम गर्नुपर्ने भयो, यो अलिकति परिवर्तन भएको सेड्युलहरू जस्तो लाग्छ है। के लाग्छ?
हामीलाई पनि बिरुवै रोप्ने भनेर भन्नुभएको थियो भन्न चाहिँ, तर यहाँ आइकन हामीले थाहा पाएको हो यो चाहिँ।
हजुर हजुर। ए यसभन्दा अगाडि पनि तपाईँहरू सहभागी हुनुहुन्थ्यो होला गत सालतिर पनि
हजुर,
हामी
स्कुल
पाइपमा खानेपानीको पाइपको लागि चाहिँ
खानेपानीको पाइपमा पटनालीमा गएको थियौँ, बच्चा नानीहरू लिएर, विद्यार्थीको स्कुलको नानीहरू लिएरै गएको थियौँ।
पटनाले जानुभएको थियो, विद्यार्थीहरू पनि लगेर जानुभयो है।
हजुर,
आज चाहिँ 8 क्लासदेखि उँभो आउनु भएको छ, किन त्योभन्दा अरे सानो सानो हुन्छन्,
8, 9, 10 को बच्चा, सानो छैन, 8, 9, 10।
सानोमा ल्याएको
बाढी पहिरो छ, अप्ठ्यारो बाटो छ है पक्कै पनि। के छ, कस्तो लाग्छ तपाईँहरूलाई मेयरहरूको साङपाङको गतिविधि भनौँ, कतिपयले कटाक्ष गरेको छ, आलोचना गरेको छ, तपाईँहरूलाई कस्तो लाग्छ विद्यार्थीहरूको गतिविधिहरू यहाँनिर सहभागी हुनु पाउँदाखेरि होइन, एउटा प्र्याक्टिकल पनि गर्नुभएछ?
धरानको परिवेशमा उहाँले जुन श्रम गर्नुपर्छ भनेर सबैलाई यहाँ धरानमा मात्र होइन, नेपालभरि नै अथवा विदेशभरि नै पनि होइन, उहाँले एक खालको सन्देश दिनुभएको छ, सबैले गर्नुपर्छ भन्ने।
हजुर
यो चाहिँ एकदमै राम्रो छ, उहाँले नै सुरु गर्नुभएको हो जस्तो लाग्छ।
हजुर।
यो उहाँले गरेर अरूतिर पनि सबै आजकल मान्छेहरूले श्रम गर्न थालेका छन्।
यो अब यसले विद्यालयमा रहेको पाठ्यक्रमहरूलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने भन्ने लगभग लगभग आउँछ होला जस्तो लाग्छ। के छ, के भन्छ तपाईँहरूको सोचाइमा विचारमा के छ? सायद तपाईँको स्कुलमा छलफल हुन्छ होला।
पाठ्यक्रम भनेर एउटा राखेको छ त, स्थानीय विषय पनि राखेछ।
पाठ्यक्रम छ होइन, अन्यमा पनि जस्तै अब प्र्याक्टिकललाई बढी थ्योरीलाई कम गराउनु पर्ने जस्तो होला छ। नेपालको शिक्षा प्रणाली 12 कक्षा पढे पनि मास्टरी डिग्री गरे पनि खासै
सैद्धान्तिक मात्रै छ, व्यावहारिक ज्ञान छैन होइन।
सैद्धान्तिक उसले त्यो पढेर के गर्ने भन्ने नै नहुने क्या, अन्ततगत फेरि विदेश भाँसिनु पर्ने अवस्था हुन्छ।
यसले चाहिँ अलिकति व्यावहारिक ज्ञान
के छ त्यो, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
होइन, यहीँ पनि श्रम गर्नुपर्छ, केही गर्न सकिन्छ नेपालमै पनि भन्ने नानीहरूलाई सानैदेखि सिकाउँदैछ श्रम गर्दाखेरि चाहिँ।
हजुर सिकाउनु। हजुर हजुर। आज सरहरू, आज मिसहरू सरहरू पनि हुनुहुन्छ?
हाम्रोमा सर पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ।
हुन्छ। ए मिसको नाम भनिदिनु न।
मेरो नाम मन्जु सुवेदी, विष्णु मेमोरियल मावि धरान नै हो।
कुन चाहिँ विषय पढाउनुहुन्छ?
म नेपाली विषय पढाउँछु।
नेपाली विषय पढाउनुहुन्छ, साहित्य।
हजुर हजुर
आज भानुभक्तको जन्मदिन।
हजुर
भानुभक्तको एउटा अलिकति विवादित वधु शिक्षामा छ नि,
हजुर
नारीहरू हाँस्नु हुँदैन, हाँस्नेहरू बेस्या हुन्छ भन्ने कुरोहरू, त्यसलाई सम्झिनु भयो आज?
हजुर हजुर
आज 29 गते भानु जयन्ती, सम्झिनु भएन?
यादै भएन हौ भानु।
नेपाली शिक्षिका भएको कारणले गर्दा मैले सम्झाइदिएको।
हजुर हजुर।
यता मिसको नाम चाहिँ
मेरो अन्सु भट्टराई, म पनि नेपाली नै हो।
कुन चाहिँ पढाउनुहुन्छ? नेपाली नै पढाउनुहुन्छ?
नेपाली सामाजिक।
नेपाली र सामाजिक पढाउनुहुन्छ।
हजुर
सामाजिकमा त झन् प्र्याक्टिकल त प्रायः जसो हुन्छ नि, होइन र?
हजुर, हुन्छ।
समाज कसरी मिल्ने के के हुन्छ र पक्कै पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, हामी विशेष गरी विष्णु मेमोरियलका विद्यार्थीहरूलाई फोकस गरेर उहाँहरू सरहरू मिसहरूसँग कुराकानी गर्दैछौँ। हाम्रो भाइलाई स्वागत छ।
ए हजुर, मेरो नाम चाहिँ डेनर राई हो।
भाइको नाम भनिदिनु न, कति क्लासमा पढिन्छ?
म चाहिँ कक्षा 10मा अध्ययन गर्छु।
10मा अध्ययन गर्नुहुन्छ। आज भाइको नेतृत्वमा स्टुडेन्टहरू छ या सरहरूले नेतृत्व गरेर आउनुभएको?
गर्नु चाहिँ सरहरूले नेतृत्व गर्नुभएको हो, तर हाम्रो स्कुलमा त्यस्तो एकजनाले मात्रै नेतृत्व गर्छ भन्ने छैन। हामी युनिटीमा चल्छौँ र हाम्रो त्यही मोटिभै त्यही हो। एउटा एउटा बुनले समुद्र बन्छ, त्यस्तै हरेक स्टुडेन्टले विष्णु मेमोरियल बनाउँछ।
मेयरहरूका साङपाङको गतिविधिलाई त्यहाँको स्कुलले स्टुडेन्टहरूले कसरी लिइरहेछ?
हर्क साम्पाङज्यूले चाहिँ हामीहरूलाई धेरै पोजिटिभ वेमा लिइराख्नु भएको छ। हामीले अब्जर्भ पनि गर्दैछौँ समुद्र कसरी बग्दैछ, काम कसरी गर्नुपर्दो रहेछ, मैले सिक्दैछु।
हो,
कसरी हामीले काम गरेर धरान बनाउन सक्छौँ। जस्तै पहिला धेरै वर्ष अगाडि ओसो पार्क यस्तो थिएन, हाम्रो मेयर हर्क साम्पाङज्यूले यस्तो बनाउनु भयो र आउँदै आउँदै दिनमा उहाँहरूले अझै राम्रो गर्ने जानुहुन्छ र हामीले उहाँहरूलाई सहयोग पनि गर्दै जानुपर्ने हुन्छ।
हर्क साङमा आइसकेपछि चेन्ज भएको यिनीहरू?
हजुर, एकदम चेन्ज भएको।
यसभन्दा अगाडि पनि मेयरहरू थिए, जनप्रतिनिधिहरू थिए नि,
हजुर, उहाँहरू पनि एकदम राम्रो हो, तर अब हर्क साम्पाङ चाहिँ अझै राम्रो हुनुहुन्छ। मैले अब अरू मेयर नराम्रो उहाँ राम्रो भन्नु खोजेको होइन, तर सबै राम्रो हुनुहुन्छ, तर हर्क साम्पाङज्यू चाहिँ अझै राम्रो हुनुहुन्छ।
अझ राम्रो भनेपछि अब अर्को पटक हुने मेयरहरू पनि योभन्दा पनि बेटर गर्नु पर्यो है, हो कि होइन?
हजुर हजुर हजुर, बेटर।
हर्क साङमाले जति गरेछ त्योभन्दा बेटर हुने खालको मेयरहरू आउनु पर्यो।
हजुर, अब बेटर त हुन्छ हुँदैन थाहा छैन, तर आफ्नोबाट चाहिँ दिनु पऱ्यो, 100% नै दिनु पऱ्यो। अब आफ्नोबाट दिने हो, तर अब हुनु या नहुनु त त्यो त अब समयले बताउँछ, तर आफ्नोबाट चाहिँ दिनु पऱ्यो, सक्ने जति गर्नु पऱ्यो।
जस्तै अब यसरी पार्टिसिपेट हुन पाउँदाखेरि कस्तो लागिरहेछ? अल्छी लाग्ने, काम अराउने खालको मेयर अथवा काममा लाने खालको हाम्रो टिचरहरू भन्ने आउँदैन भावना पनि त्यस्तो?
आउँदै आउँदैन त्यस्तो त आउने कुरै छैन, किनभने म एउटा स्टुडेन्ट नभएर यो देशको नागरिक पनि हो र मलाई चाहिँ लाग्छ एउटा नागरिकको कर्तव्य हो यो देशको लागि सेवा गर्नु, र म त्यस्तो गर्दाखेरि कहिले पनि मलाई लाग्दैन त्यस्तो।
लाग्दैन है।
अह लाग्दैन।
अनि अब 6 दिन क्लासमा जानुपर्ने, एक दिन बल्ल बल्ल पाएको छुट्टी, त्यो त घुमघाम गर्नुपर्ने हो भन्ने हुन्छ नि त नि।
हजुर हजुर हजुर
अनि आज त ढुङ्गा बोकिरहेछ भाइहरू,
हजुर, होइन, घरिघरि घुमघाम गर्नुपर्छ, तर घरिघरि आफ्नो देशको लागि सेवा पनि गर्नुपर्छ।
देशको लागि केही गर्नुपर्छ भन्ने कुरोहरू हो है।
हजुर हजुर, अब एउटा नागरिक भएपछि देशको लागि सेवा गर्नु त हाम्रो कर्तव्य हो र अब आफ्नो कर्तव्यबाट कहिले पनि पछि हट्नु हुँदैन।
ल, धेरै धेरै धन्यवाद भाइ।
हुन्छ।
पक्कै पनि हामीले विष्णु मेमोरियलका विद्यार्थीहरूलाई विशेष गरी फोकस गरिरहेछौँ, उहाँहरूकै सहभागिता छ, भाइहरू छ, बहिनीहरू छ। यो टी सर्टहरू फरक फरक छ किन होला भाइ भन्नु चाहिँ?
हाम्रो हाउसहरू फरक छ क्या त्यो।
ए, हाउसको कारणले गर्दा है। के छ हाउसको नामहरू के छ?
ग्रिन, रेड, ब्लू र येल्लो छ।
ए, अरू केही पनि छैन, ग्रिन ब्लू येल्लो कलरको नामबाट हाउस नाम छ है। लु रेड पनि छ है। बहिनी कति क्लासमा पढ्छौ?
9मा।
9मा। आज ढुङ्गा बोक्नु परिरहेछ, गाह्रो लागिरहेछ, भोलि त उठ्न सक्दैन होला नि त ढुङ्गा बोक्दा बोक्दा त। भोलिको क्लासवर्कमा यो आज ढुङ्गा बोकेको छलफल हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है। कति गाह्रो थियो, कति भोक लागिरहेको थियो, कति तिर्खा लागेको थियो भन्ने कुराहरू हुन्छ होला नि त। राम्रो मात्र त हुँदैन नि त नि, राम्रो त हुन्छ नि हुन्छ। अहिले त भोक लागेको छैन, भोक लाग्यो भने मैले सम्झाउने बित्तिकै झन् लाग्छ पो होला फेरि है। लागेछ भोक? लागेको छैन है। अब एकछिनपछि लाग्छ काम गरेपछि है। कति क्लासको बहिनीहरू चाहिँ?
10मा। 10।
10, सबै 10को हो? अनि हाउस चाहिँ फरक फरक हो है।
हजुर।
10मा चाहिँ कतिवटा सेक्सन छ?
4वटा।
4वटा सेक्सन छ है 10मा। 4वटा सेक्सन भने चाहिँ एउटा सेक्सनबाट कति छ?
एकजनामा कमसे कम पनि 30 जना छन्।
30जना जस्तो हुन्छ है। 4 3 12, 120जना स्टुडेन्टहरू छ। अनि नि यसभन्दा अगाडि आज पहिलोचोटि हो हर्क साम्पाङले गरिएको काम, आज पहिलोचोटि हो।
हजुर।
कस्तो अनुभव भइरहेछ?
राम्रै भइरहेछ।
राम्रो भइरहेछ। काम गर्नलाई जाँगर आउँछ, जोस आउँछ, अर्कोबाट फेरि गर्छु भनेर फेरि पनि आउने कि आजबाटै वाक्क दिक्क त भएन नि?
आउँछ। आउँछ। आउँछु। आउँछु।
आज अलिकति कडा हुन्छ होला, ढुङ्गा बोक्नु परेछ। अर्कोबाट वृक्षारोपण हुन्छ होला पक्कै पनि। वृक्षारोपणले हाम्रो साइन्सहरूमा काम गर्छ होला, साइन्सहरूमा प्लान्ट्सको नेमहरू आउँछ नि है, प्लान्ट्सको नामहरू के के लेख्नुपर्ने हुन्छ। आजको कामहरू भोलि छलफल हुन्छ क्लासमा।
हुन्छ होला।
नाम के हो भन्नु त?
अनुष्का भुजेल।
अनुष्का भुजेल। यता नाम?
सिप्रुङ राई।
यता नाम?
स्वर्णा शाक्य।
यता
साम्या चेम्जोङ।
साम्या चेम्जोङ। यता
प्रीतिथा श्रेष्ठ।
सबै विष्णु मेमोरियलको हो। आज पुरा काम गर्नु परिरहेछ, भाग्यमानी है। दर्शक मित्रहरू, लाइनै देख्न सक्छौँ हामी, विशेष गरी विष्णु मेमोरियलका स्टुडेन्टहरूलाई हामीले फोकस गरिरहेछौँ। पक्कै पनि विष्णु मेमोरियलका स्टुडेन्टहरूले हरपलको अपडेट अनि चिसीफाई अनलाइन टिभी यदि हेरिरहनु भएछ भने पक्कै पनि यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। आगामी दिनमा पक्कै पनि फेरि विद्यार्थीहरूसँग हामी भेटघाट गर्न पाऊँ, भेटघाट हुनेछ भन्ने कुराका हामी अपेक्षा गर्छौँ। र विशेष गरी अब हामी सरहरूसँग कुराकानी गर्छौँ। सरहरू कहाँ हुनुहुन्छ? सर विष्णु मेमोरियलबाट हो? सर त्यहीँ ल एकछिन यता आइदिनु पर्यो, यता भने ब्याकग्राउन्डमा देखिन्छ नि। सर स्वागत छ यहाँलाई।
ए हजुर नमस्ते।
आज कतिजना स्टुडेन्टहरू ल्याउनु भएको छ?
हामीले आज जम्मा 50 जना विद्यार्थीहरू कक्षा 8, 9 र 10 को विद्यार्थीहरूलाई यो श्रम सम्बन्धी जस्तो जुन हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा जुन अभियान चलाइरहनु भएको छ, जस्तो यो एउटा मरुभूमिलाई पनि एउटा यो सुन्दर पार्क होइन पर्यटकीय क्षेत्र बनाउन जुन एउटा सपना बुन्नु भएको छ, त्यो सपनामा एउटा भए पनि सानो इँटा भए पनि थप्न सकिन्छ भनेर अनि आज चाहिँ हामीले सब 50 जना जति विद्यार्थीहरूलाई चाहिँ हामीले आज यहाँ ल्याएका छौँ।
हजुर, यसभन्दा अगाडि पनि सहभागी हुनुहुन्थ्यो।
हजुर सर, हामी यसभन्दा अगाडि हामी कोका खानेपानी आयोजनामा पनि हामीले विद्यार्थीहरूलाई लगेका थियौँ, साथै हामीले विद्यालयले सहयोग पनि गरेको थियो। त्यसै गरी हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धको कार्यक्रमहरूमा पनि हामी सहभागी भइरहेका छौँ।
अब हर्क साम्पाङको यो गतिविधि छ, हर्क साम्पाङको यो गतिविधिले विद्यार्थीहरूलाई, विद्यार्थीको शैक्षिक पाठ्यपुस्तकलाई के कस्तो टेवा मिल्छ, के छ
जस्तो विद्यार्थीले धेरै कुराहरू किताब पढेर ज्ञान प्राप्त गर्दा गर्दै पनि उनीहरूले चाहिँ प्र्याक्टिकल्ली यसरी फिल्डमा आएर जुन नलेज चाहिँ किताब पढेर मात्र पाउन सक्दैन होइन, उनीहरूले चाहिँ अहिले प्रत्यक्ष देखेर उनीहरू यो कार्यक्रममा चाहिँ आफै सहभागी भएर होइन चाहिँ उनीहरूले धेरै कुराहरू ज्ञान हासिल गरिरहेका छन्। यो कार्यक्रमले गर्दा चाहिँ हाम्रो विद्यार्थीहरूको किताबी किरा मात्र नभएर उनीहरू प्र्याक्टिकल नलेज पनि उनीहरूले गेन गरिरहेका छन्। अत्यन्तै राम्रो भइरहेको छ।
के छ अब आगामी दिनहरूमा यो विद्यालयले यसरी सहभागी गराउनलाई विद्यार्थीहरूलाई प्र्याक्टिकल ज्ञानहरू दिलाउनको लागि के कस्तो योजनाहरू छ? त्यो शैक्षिक कार्य योजनामा छ कि छैन, के छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो सर। हामीले विगत अघि पनि मैले भने हामीले कोका खानेपानी लागु दुर्व्यसन विरुद्ध आज यो श्रमदान यहाँनिरको गार्डनमा आएर हामीले जसरी गरिरहेको छौँ, आगामी दिनमा पनि जसरी अहिले हाम्रो मेयर साहबले चाहिँ अहिले हाम्रो धरानमा एउटा हाम्रो धरान भन्ने एउटा किताब पनि लागू गर्नुभएको छ, त्यसै अन्तर्गत हामी चाहिँ आउने दिनमा पनि मेयर हर्क साम्पाङले चाल्नुभएका प्रत्येक कामहरूमा चाहिँ हामी विद्यार्थीहरूलाई पनि प्रत्यक्ष रूपमा नै सहभागी गराउने हाम्रो योजना रहेको छ।
अब हामी अलिकति मेयर हर्क साम्पाङलाई केही दिनदेखि अझ बिचबिचमा उहाँको अलिकति आलोचनाहरू भइरहेको छ, यसमा चाहिँ तपाईँ एउटा व्यक्तिगत रूपमा पनि के कसरी हेरिरहनु छ? मेयर हर्क साम्पाङ पछिल्लो समयमा अलिकति विवादित भइरहेको छ नि, अलिकति धेरै अब कटाक्षहरू पनि आएर छ, धेरै आलोचना भइरहेछ, समर्थकहरू पनि भइरहेछ, तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नु भएको छ?
व्यक्तिगत रूपमा भन्नुपर्दा अब हाम्रो देश होइन नेपालमा चाहिँ अब विशेष त गर्ने हाम्रो नेपालीको स्वभाव खुट्टा तान्ने प्रवृत्ति जुन हामीले देखिरहेका छौँ, कुनै पनि व्यक्तिले एउटा राम्रो काम गर्यो भने पनि होइन त्यसलाई चाहिँ जस्तो सुकै राम्रो काम गरे तापनि उसको खुट्टा तान्ने प्रवृत्ति जुन हामीले देखिरहेका छौँ केही हदसम्म त्यो पनि जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर हर्क साम्पाङ चाहिँ आफ्नो काममा चाहिँ विचलित नभइकन आफ्नो कार्य योजनाहरू अगाडि लिएर जानुहोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु।
मेयर हर्क साम्पाङले बोलिएको गतिविधिहरू के सही छ त?
अब सही अब ठ्याक्कै भन्नुपर्दा चाहिँ फेरि अब यसलाई फेरि अब कसरी हेर्नुहुन्छ कतिले फेरि होइन, जस्तो मलाई चाहिँ के लाग्छ भने उहाँले धेरै राम्रा कामहरू गर्दै रहनु भएको छ, तर केही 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 चाहिँ अलिकति केही केही कुरामाहरूमा चाहिँ उहाँले कति कुराहरू चाहिँ चुप लागेर पनि गर्न सकिन्छ नि त होइन।
अलिकति विवादित हुनुहुन्छ नि उहाँ, नराम्रो नलिनु होला कसैले पनि होइन, उहाँको अवगुण पनि त होला नि त, भन्नु खोजेको कि सुधार
केही कुराहरू चाहिँ अब बोलेर भन्दा चुप लागेरै जितिन्छ, चुप लागेरै राम्रो काम हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर विवादित हुने कुराहरू चाहिँ भर्सक एउटा सार्वजनिक पदमा बसेको मेयर होइन हर्क साम्पाङले चाहिँ भर्सक विवादित कुराहरू चाहिँ नगरिदिएदेखि चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
सुगन्ध हुन्छ। उहाँको कामलाई त मन पराएकै छ, थप त्यसलाई नियन्त्रणमा ल्याएको खण्डमा उहाँ अझ मान्छे अब्बल हुन्छ देखिन्छ भने, होइन र?
हो, एकदमै एकदमै। जस्तो उहाँको कामहरू जस्तो ल यही आजकै उदाहरणलाई हेरौँ, यो काम अत्यन्त राम्रो छ, कोका खानेपानी अत्यन्त राम्रो होइन, लागु दुर्व्यसन विरुद्ध गर्ने काम अत्यन्तै राम्रो।
हजुर हजुर, अँ अँ
तर पनि कहिलेकाहीँ चाहिँ अब अलिकति भनौँ न थोरै आवश्यकताभन्दा धेरै चाहिँ अलिकति भनौँ न बोल्नेले गर्दाखेरि चाहिँ उहाँ थोरै विवादित हुनुभएको जस्तो चाहिँ मलाई लाग्छ।
बोलिने, स्ट्याटस लेखिने, अँ
यदि उहाँले त्यसलाई चाहिँ यदि कन्ट्रोल गर्ने हो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ जस्तो मेरो व्यक्तिगत बुझाइ लाग्छ।
पक्कै पनि
अब यसलाई अन्यथा चाहिँ नलिदिनु होला होइन।
होइन, सुझाव सल्लाह दिनुपर्छ।
हजुर
हामीले सही मात्र भनिरह्यो भने त त्यो हुँदैन, त्यसको अवगुणलाई पनि हामीले चाहिँ पक्कै पनि देखाउनै पर्ने हुन्छ, देखाउनै पर्ने हुन्छ।
हो, एकदमै एकदमै हजुर, एकदमै सही हो, एकदमै सही।
सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शक मित्रहरू, अहिलेसम्म हामी शनिबारको श्रमबार, विशेष गरी श्रम संस्कृति पार्कमा रहेको चिल्ड्रेन पार्क अनि रक गार्डनको क्षेत्रमा तार जाली लाउने, ग्याबिङ लाउने कामहरूको गतिविधिलाई हामीले देखाइरहेका छौँ। अनि हामीले आज विशेष गरी विष्णु मेमोरियल स्कुलका सहभागी विद्यार्थी, शिक्षक शिक्षिकाहरूसँग कुराकानी गरौँ। र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका महानुभावहरू ढुङ्गा ल्याउँदै हुनुहुन्छ, ग्याबिङ लाउने तर्खरमा हुनुहुन्छ। र आजको प्रस्तुति कस्तो लाग्यो दर्शक मित्रहरू? यति बेला तपाईँले हरपलको अपडेट CC5 online TV हेर्दै हुनुहुन्छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यी दुइटै च्यानललाई तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। आजको गतिविधिलाई लिएर तपाईँले सभ्य भाषामा प्रतिक्रिया लेखिदिन पनि हार्दिक अनुरोध गर्दै क्यामेरामा साथ दिनुहुने अशोक विश्वकर्मा सहित म निमा पौसिवा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।